नौलो आयाम लिएर आफूले नजाने पनि अन्य वन उपभोक्ता समितिहरूसँग सहकार्य गरेर अन्य वनको त्यहाँ गएर हेरेर भ्रमण गरेर साथीहरूलाई लगेर देखाएर तपाईँहरूले यो काम गर्नुहुनेछ भन्ने म आशावादी छु। यो फेरि पनि त्यही नै तरिकाले हुने हो भने, त्यही तरिकै गर्ने हो भने त्यो अर्थहीन केही आएन। किनभने आज हाम्रो पुरानो साथीहरूले सबैले छोड्नु भएको छ, नयाँलाई दिनुभएको छ, पक्कै पनि यहाँ केही छ। हामीले यस साँगुरी वनलाई केही गर्न सक्यौँ, अब आउने साथीहरूले केही गर्नुहुन्छ भन्ने कुरा नै विश्वस्त मानेर उहाँहरूले छोड्नु भएको छ। तपाईँहरूलाई यो आम उपभोक्ताहरूले कुनै पनि हलचल नगरी, कुनै पनि विवाद रहित भएर उहाँहरूले तपाईँहरूलाई यो कार्यभार दिनुभएको छ। यो कार्यभारलाई तपाईँहरूले आफ्नो जिम्मेवार सम्झेर यस ठाउँलाई हामीले केही गर्नु छ भनेर लागि पर्नुहुन्छ भन्ने मैले सुझाव दिन चाहेँ। अर्को कुरा, यो धेरै कुराहरू छ, अघि यहाँ धेरै कुराहरू पनि आयो। 60 सालदेखिको वन हरियो चाहिँ होइन, अब तपाईँको यहाँ चाहिँ के हो भने उर्वार के भन्छ त्यो एकदम रुखो वन भइसकेको छ। एउटा दुःखको कुरो मलाई के लाग्छ भन्नु छ भने यस साँगुरी वन आजको वन उपभोक्ता समिति होइन, तर हामी एउटा कार्यक्रममा बस्दै गर्दाखेरि तपाईँहरू सबैलाई थाहा छ, यहाँ साधारण पानी पर्नु हुँदैन, कोठाभित्र जान्छ, भवनभित्र पानी पर्छ। यो कसको गलत हो? तपाईँ हाम्रै गलत हो, तपाईँ हामीले नै यसो भएर यसो भएको हो। त्यसो भएको हुनाले गर्दाखेरि हामीले एउटा भवन, एउटा दुःखको कुरो लाग्छ मलाई, हामीले कुनै पनि एउटा सभा गर्नु पर्यो, एउटा कुनै कार्यक्रम तय गर्नु पर्यो भने यस क्षेत्रमा हाम्रो एउटा सभा हल राम्रो छैन, न वनको छ, न महिला भवन छ, न हुने कुनै भवन छ। त्यसो भएको हुनाले गर्दाखेरि हाम्रो विकास भनेको अन्य पाटो मात्रै होइन, त्यो पनि हाम्रो एउटा विकास हो। अन्य तपाईँ यो समितितिर जानुहोस्, त्यहाँ तपाईँलाई अर्कै लाग्छ, त्यहाँ हरेक फर्निचरका सामानहरू छन्, त्यहाँ दराज छन्, कुर्सीहरू छन्, व्यवस्थित छ, त्यहाँ तपाईँको बजेट पनि छ। तर हाम्रो किन बजेट हुन सकेन भन्ने कुरा तपाईँ हामीले मनन गर्नुपर्ने छ र यो आउने साथीहरूले पनि मनन गरेर जानुपर्ने छ। अब कसले के गरौँ कसो गरौँ भन्ने हामी प्रतिपाद नगरौँ, त्यो लालछना लाउने काम नगरौँ। जे गर्नुभयो ऐकाले राम्रो गर्नुभएको थियो, अब त्यसैलाई निरन्तरता दिँदै अझ त्योभन्दा पनि आफ्नै किसिमले एउटा हाम्रो समिति साथीहरूले कोअर्डिनेसन गरेर समिति समितिमा विवाद नगरेर एकदम मिलेमत्तोमा चाहिँ सोध्ने काम गरियो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ। तर म अध्यक्ष भएँ, म उपाध्यक्ष भएँ, सचिव भयौँ, यो तिनजनाले हामीले जे गर्दा पनि हुन्छ भन्नुभयो भने भोलि यो हाम्रो वन हरियो वन होइन, यो खरानी हुनुपर्छ। त्यसो भएको हुनाले गर्दाखेरि तपाईँहरू मिल्नुभयो भने यो राम्रो हुनेछ। अर्को कुरा, हामीले वनबाट काठ निकाल्दै गर्दाखेरि यो कम्तीमा पनि उपभोक्ताहरूले उपभोग गर्न पाउनुपर्छ, मेरो प्रष्ट विचार हो। यदि उपभोक्ताले यहाँ पाउनु भएन भने त्यो चाहिँ गलत हुन्छ, त गलत बाटो हो। यहाँ अघि हाम्रो पुरानो सचिवले भनिसक्नुभयो काठ कति छ, हामीले काठको लागि कति भनिसक्यौँ, तर फेरि साथीहरूले चासो दिनुहुन्न भन्ने कुराहरू पनि आएको छ। कतिपयले हामीले काठ पाएनौँ भन्ने कुरो पनि आएको छ। यो बिचमा के हो? तपाईँहरूलाई नचाहिएरै हो कि? पुरानो सचिवले भन्नुभयो मेरो त यस्तो पनि म यसरी फसेँ दाइ, म यस्तो भयो भनेर अघि कुरा पनि राख्नुभयो। हो, अघि सर्ने मान्छे फसिन्छ, अघि सर्ने मान्छेले लगानी गर्नुपर्छ। हेर्दा हामी राम्रो देख्छौँ, फलानाले गर्दैछ, खायो कि क्या हो, सकिसक्यो कि क्या हो भन्छौँ, तर त्यो होइन। तपाईँ हाम्रो सम्पत्ति हो, खोज्न पाउँछौँ, खोज्नुपर्छ, तर नियम सम्मत खोज्नुपर्छ। खोज्दाखेरि यसरी आम भेलामा खोज्नुपर्छ, यसै गरी कुरा गर्नुपर्छ। तर चोक चोकमा गएर फलानुले चाहिँ तिलक राई अध्यक्ष हुँदा सको, फलानु बालकृष्ण सचिव हुँदा सको चाहिँ भन्नु हुँदैन। त्यो तपाईँ हाम्रो नैतिकता होइन, इमान्दारिता होइन। यत्रो भेला हामी किन भयौँ? एक खैला बैला नै मच्काउन हो। के छ त हाम्रो अवस्था वन उपभोक्ता समितिको, के छ यहाँको भनेर तपाईँहरू यत्रो अहिलेसम्म चाहिँ आफ्नो कामलाई थाती राखेर पाल्नुभयो, सुन्नुभयो, मनन गर्नुभयो, आय व्यय पनि सुन्नुभयो। त्यसो भएको हुनाले गर्दाखेरि अब हामीले आगामी दिनमा यो भवनलाई पनि एकदम सुन्दरता जस्तो बनाउनु पर्छ जस्तो मलाई लागेको छ। तपाईँ हामीले यसो आएर बस्दै गर्दाखेरि, यसो पाहुनाहरू बाहिरको आउँदै गर्दाखेरि यो साँगुरी सामुदायिक वनको भवन भन्दाखेरि ओहो, वास्तवमा यो भवन त भवनै जस्तो रहेछ हौ।
यहाँहरूले साँच्चै गर्नुभएको रहेछ भन्ने कुरो होस् जस्तो मलाई लाग्छ। तर यहाँ तपाईँको एउटा सेतो धुलो पनि लिएर दल्न सकिएको छ, विडम्बनाको कुरा छ। हाम्रो वन ठुलो, तर के भयो के भयो थाहा छैन। अहिले पनि बिरोजी र बकौदाको रूपमा देखिएको छ। अब कसको गलत हो के हो, आफ्नो ठाउँको पाटो हो। भवन चर्केर गएको छ, त्यस्तो अवस्थामा छ। झन् भूकम्पको झड्का मार्छ, हामी त यसो घरै निक्लेर कुद्छौँ पनि वा लडिहाल्ने हो कि भन्छौँ। त्यस्तै गरेर यहाँ पनि तपाईँ बस्दै गर्दाखेरि यो झड्का मारेर त्यस्तो अवस्था भएको छ। त्यसो भएको हुनाले गर्दाखेरि यो तपाईँ हाम्रो सम्पत्ति हो। कति बेला लाग्छ ए बनाउँदा अफिस हो के हो र होइन, यो तपाईँ हाम्रै सम्पत्ति हो। तपाईँ हामीले चाहिँ थोपा थोपा चाहिँ पसिना गाला दिएको पैसा हो, कुनै बाहिरबाट आएको फन्ड होइन। त्यसो भएकोले गर्दाखेरि तपाईँ हामीले यसलाई आफ्नै घर जस्तो मानेर माया ममता गरेर यसलाई पनि तपाईँ हामीले संरक्षण गर्नुपर्छ। यसलाई केही घेराबारा गर्नुपर्छ जस्तो मलाई लागेको छ। केही नभए पनि यसलाई कम्तीमा पनि केही नभए पनि यसो कम्तीमा एउटा साधारण रङ पनि त्यहाँ लिएर लगाउन सकिन्छ जस्तो मलाई लागेको छ। केही नभए पनि एक डेढ कुर्सीहरू यसो लिएर राखियो भने चटक्क होला। अहिले त अलिकति आएर तिलाई तिलाई केही केही ल्याएँ अध्यक्षज्यू भन्दै गर्नुहुँदै थियो, उहाँको दिवंगत भयो। त्यसो भएको हुनाले गर्दाखेरि मैले शुभकामना दिने क्रममा अब आउने साथीहरूलाई ओडासँग पनि सहकार्य गरेर, यहाँ कतिपय साथीहरू जनप्रतिनिधिसँग सहकार्य नगरिकन आफ्नै तरिकाले काम गर्नुहुँदैछ। अनि हामीलाई फाइल लिएर जानुहुन्छ र यहाँ सही गर्दै भन्नुहुन्छ। हामीले त्यो उपदेश समितिमा आम भेलाले के हो त, यो वास्तविक हो कि र पनि हामीले देखेका छैनौँ, सुनेका छैनौँ। हामी कसरी सही गरेर छाप हानेर पठाउँछौँ? हामी त्यस्तोमा सही गर्ने पक्षमा पनि छैनौँ। त्यसो भएकोले गर्दाखेरि साथीहरूले कोर्डिनेसन गरेर सबैसँग मिलेर हातीमालो गरेर जानुहुन्छ भन्ने विश्वास राख्दछु र गर्नुहुनेछ भन्ने पनि विश्वासमा छु। किनभने गर्ने खालकै आउनुभएको छ। तर यहाँ अलिकति पद लिने बेलामा चाहिँ हाम्रो नेपालीको बानी के छ भने बा के के नै पाइन्छ र कसो गरिन्छ, बा कमाइ नै हुने हो कि भन्ने अलिकति यो चाहिँ हामीले यो दिमागबाट चाहिँ यो मेमोरीबाट हटाउनुपर्छ। यो पनि एउटा सेवा हो। हामी समाजसेवा लागेको जनप्रतिनिधिहरूको सबै पैसामा हिँडेको हुन्छ र पैसा कहाँ कहाँ आउँछ ल देखाउनुहोस् त, होइन। त्यसो भएकोले गर्दाखेरि यहाँ बस्ने साथीहरूले पनि ए भोलि वन बेच्दछौँ, अब लकडी बेच्ने, यतातिर ठेला कमिसन खाने भन्नेतिर चाहिँ त्यो पटक्कै तपाईँहरूले त्यो मेमोरी हटाइदिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। किन चाहन्छु भन्दाखेरि यो काठ हाम्रै वडावासीले पाउनुपर्छ। यो काठ कुनै तपाईँको चाहिँ नै बाहिर लानु हुँदैन। यस्तै आम भेला गरेर तपाईँले सहुलियत दरमा कटन मुछन कटाएर त्यहाँ पनि खर्च हुन्छ, काठ त्यसै आउँदैन जङ्गलबाट। त्यसो भएकोले गर्दाखेरि केही पैसा बच्ने गरेर यस कोषलाई पनि हामीले जगेडा गर्नुपर्छ। खालि जतिमै हो त्यतिमै भन्न पनि मिल्दैन। त्यसो भएकोले गर्दाखेरि तपाईँ हामीकै सबैको यो अधिकार पनि हो। त्यसो भएकोले गर्दाखेरि मैले अब धेरै लामो व्यथा कथा पनि भन्न चाहिनँ। मैले अब जति यहाँ अहिले सर्वसम्मत चाहिँ हाम्रो चुनिनुभयो साथीहरू बधाई दिँदै शुभकामना दिँदै फेरि 3 वर्षै होला। त्यसो भए 3 वर्षमा लगभग यो साँगुरी
5 वर्ष भनेर शुभकामना दिनु होला।
सामुदायिक वन चाहिँ साथीहरूको एकदम चाहिँ दिमागमा के रहनु पर्यो भने यसलाई अरू सामुदायिक गरेर तपाईँले हेरेर आउनु पर्यो। मेरो अनुरोध गर्न चाहन्छु, हामी खालि के छ भन्दाखेरि आफ्नै मात्रै अनि मै मात्रै दुःख पाएको भन्छौँ, हामीले अरू पनि दुःख पाएको हेर्नुपर्छ। म मात्रै राम्रो भनेर अरू पनि राम्रो हेर्नुपर्छ। यो हाम्रो बानी बसालौँ। यो कम्तीमा पनि यस वनको भवनलाई केही नभए पनि साधारण 1-1.5 लाख रुपियाँको लगायत गरेर यसलाई एउटा यसो तार घेराबारा गर्ने काम गर्न पनि अनुरोध गर्न चाहेँ। एउटा तपाईँको कम्तीमा पनि यहाँ कार्यक्रम स्थल गर्दै गर्दाखेरि एउटा टोयलेट छैन। यहाँ दिदीबहिनीहरू धेरै आउनुभएको छ, कार्यक्रममा तपाईँले बोलाउनु भएको छ। अब यहाँ 1-2 घन्टा बस्ने काम पर्दाखेरि ऊ जङ्गलतिर कुद्नुपर्छ। अब यहाँभन्दा विडम्बना के छ त? त्यसो भएकोले गर्दाखेरि आउने जुझारु साथीहरूलाई म एक कुराहरू मनन गराउँदै गर्नुहुनेछ भन्ने आशा राख्दै हामीसँग सहकार्य गर्दै अब 3 वर्षभित्रमा हाम्रो पनि 2 वर्ष छ। 2 वर्ष हामी सँगैसँगै त्यसमै झन् मजाले सँगै, त्यसमै झन् मजाले सँगै नै बसिन्छ। त्यसो भएको हुनाले गर्दाखेरि मैले हजुरलाई शुभकामना दिएँ र सम्पूर्ण जति अब उता आउनुभयो तपाईँहरूलाई पनि शुभकामना। अब हुन त मैले बोल्दै गर्दा कतिलाई अलिकति असर पनि पर्न गयो, त्यो क्षमा याचना छु।
माग्दछु। मैले योभन्दा अगाडि कार्यक्रममा पनि मेरो एउटै मात्रै माग थियो, कम्तीमा 2 नम्बर वडाको रक्तामालाई सामुदायिक गरेर हेरिदिनुहोस् न प्लिज भन्दा पनि कोही जानु भएन होला। अघि नै हाम्रो एकजना खम्बार खड्काजीले भन्नु बेलसोत गएकै थिएँ भन्नुभयो। यो हाम्रो कम्तिया पनि यहाँको साथीहरूले अन्य ठाउँ पनि गएर यसो हेरिदिनु होला भन्ने पनि म अनुरोध गर्न।